आजको भिडियोमा म टिकटकले अकाउन्ट फ्रिज गरिदिएको कसरी थाहा पाउने र त्यो अकाउन्ट फ्रिज भइसकेपछि के हुन्छ भन्ने विषयमा थोरै जानकारी सेयर गर्छु है त। यो चाहिँ मेरो आफ्नै टिकटक अकाउन्ट हो जुन टिकटकले फ्रिज गरिदियो हैन। अनि अब टिकटकले अकाउन्ट फ्रिज गरिदिएको कसरी थाहा पाउने भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ तपाईँको अलि अगाडि हालेको भिडियो जसमा भ्युज अलि धेरै थियो त्यो भिडियो एकचोटि क्लिक गरेर त्यसको थ्री डट्सबाट एनालाइटिक्स भन्ने अप्सन क्लिक गरेर भित्र छिर्नु होला है त। अनि त्यसपछि तपाईँले त्यो ट्राफिक सोर्स टाइप्स भन्नेमा हेर्नुभयो भने फर युबाट 92% देखाइरहेछ, पर्सनल प्रोफाइलबाट 7% देखाइरहेछ। यसको मतलब चाहिँ के हो भने फर युबाट 92% भ्युअर्स छ, तपाईँको आफ्नो पर्सनल प्रोफाइल चेक गरेर हेर्ने मान्छे चाहिँ 7% छ भनेको हो। यसमा केही प्रब्लम भएन किनभने भिडियो पब्लिकमा गइरहेछ, फर युमा गइरहेछ भन्नुको मतलब पब्लिकमा गइरहेछ भन्नुभयो। अब यसलाई ब्याक गरेर तपाईँको 81 भ्युज घटेको भिडियो जहाँबाट भ्युज घट्न सुरु भयो त्यो भिडियोहरू कुनै एउटा क्लिक गर्नुहोस्। अनि त्यो भिडियो पनि एकचोटि क्लिक गरेर थ्री डट्सबाटै फेरि एनालिटिक्सभित्र छिर्नुभयो भने त्यहाँ पनि ट्राफिक सोर्स टाइप्सभित्र हेर्नुभयो भने हेर्नु है त, तपाईँसँग अहिलेको त्यो फर you थियो, फर you भन्ने थियो नि अघि 92% कति देखाइरहेको थियो, अब फर you नै छैन। यसको मतलब तपाईँको भिडियो पब्लिक भाटामा पठाइदिएकै छैन, त भिडियो हालिरहेको हामीलाई मतलबै छैन भन्ने जस्तो स्थिति भयो। यसलाई भन्छ अकाउन्ट फ्रिज भएछ तपाईँको होइन। अब यसमा चाहिँ फलोइङमा 89% त्यति देखाइरहेछ नि, अब थोरै भ्युज आइरह, त्यो भ्यू चाहिँ फलोवर्सहरूबाट मात्र आइरहेछ, फलोवर्सभन्दा बाहिर त्यो भिडियो पुगेकै छैन भन्ने कुरा हो। यसको मतलब तपाईँको अकाउन्ट फ्रिज भयो। अब यसमा चाहिँ मेरो विचार चाहिँ यो अकाउन्ट डिलिट गरेर नयाँ खोल्नुभन्दा अर्को अप्सन हुन्न। मैले पनि यो डिलिट गरेर नयाँ खोलिसकेँ। अनेक नाना थरी त्यो के के भन्छ रिपोर्टर प्रब्लम गरेर के के गर्यो भने अनफ्रिज हुन्छ भन्ने त्यो हेरी सुनिन्छ होइन। मैले धेरै ट्राई गरेँ, उनीहरूलाई मेरो अकाउन्टको स्क्रिनसटहरू पठाएर उ गरेर तेरो मिस्टेक हो यसलाई अनफ्रिज गरिदिए भने हेर्नुहोस् होइन, मैले स्क्रिनसटहरू कति पठाएको छु तर रेस्पोन्सै गरिँदैन, केही रेस्पोन्सै आएको छैन। अनि त्यही भएर अब यसलाई चाहिँ डिलिट गरेर नयाँ खोल्नु नै तपाईँको च्यानल चाँडो ग्रो हुन्छ जस्तो लाग्छ होइन। अब बल्ल बल्ल 200-400 फलोवर्स बढाएको थियो, कुत्रियाले देखिसकेन, फेरि फलो गरिदिनु होला। अनि युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त।